साथीले चाहिँ बाल काट्ने भन्थे, बाल काटे, आम्मा चेन्जेस हेर्नु अघि र अहिलेमा।
यहाँ कस्तो ह्यान्डसम म चाहिँ गाइज।
यता यता पछाडि पछाडि अघिको बाल र अहिलेको बाल काट।
गाइज सक्दो सपोर्ट गरिदिनु।
Hello guys, welcome back to my channel, welcome back to NSN vlog. NSN ब्लगमा सबैजनालाई स्वागत छ। नयाँ दिन, नयाँ सुरुवात, नयाँ ब्लगको साथ तपाईँहरू सामु उपस्थित भइसकेको छु। अहिले चाहिँ म क्याम्पसमा छु अनि क्याम्पसबाट आज ब्लग स्टार्टिङ गरिदिएको। अनि पछि अहिले चाहिँ क्याम्पसमा छु, त्यही हो। अनि सबैजनालाई गुड मर्निङ। तिलकजी, आजको दिन कस्तो गयो त?
हजुर भन्नुहोस्।
आजको बिहानदेखि
आजको दिन बिहानै उठ्यो, पूजासुजा गऱ्यो, टिको लगायो अनि आयो यार पढ्न।
ओ अँ त पूजा, आमा संस्कृत, आमा पण्डित, सरी।
संस्कृत होइन, पण्डित पण्डा ब्राह्मणहरू छ
यसो टुर गर यता भन्न न भ्युवर्सहरूलाई, माथिल्लो भिजिट गराउन।
माथिल्लो तलामा भिजिट गर्न देखाउन
ल भिजिट गर्न जाऊँ है त गाइज, हामी सँगसँगै सबजना।
त्रिभुवन युनिभर्सिटी सुर्खेतमा फोर्थमा ल्याब ओपन छैन अहिले।
ए ल्याबमा जाऊँ न, हाम्रो ल्याबमा छैन, त्यही पनि देखाउँदा केही होला र, त्यस्तो केही हुन्न।
Chemistry lab,
ए chemistry,
chemistry lab bro.
Chemistry, biology lab.
There is a biology.
अनि यता टोइलेट, ए यता जाने हो, यता के रहेछ हेरौँ न।
This is
ए अनि यस्तो यस्तो store room.
store room भनेर छ होइन।
अनि अरू
यो चाहिँ एक्सपेरिमेन्ट ल्याब, एक्सपेरिमेन्ट गर्न पाउनुहुन्छ तपाईँहरूले, आफै पनि गर्न पाउनुहुन्छ।
यो चाहिँ
सरकारी हो, यहाँ युज गर्न मजाले पाइन्छ। अझ मजाले डिपार्टमेन्ट अफिस हो, साइन्स प्र्याक्टिकलको लागि के के गर्ने त्यहाँनिर हुन्छ हाम्रो।
यो चाहिँ सरको डिपार्टमेन्ट अफिस हो क्या। त्यही हो।
त्यही हो,
अनि यहाँ चाहिँ ब्याग स्याग राख्ने।
ब्यागहरू राख्ने अनि सफा सफा हुन्छ जिउ। क्याम्पस चाहिँ विश्वविद्यालय भनिन्छ एउटा विश्वविद्यालयको नमुनाको रूपमा रहेको हो कि।
अब क्याम्पस भनेपछि त्यो भन्नु पर्दैन, क्याम्पस भनेपछि बुझिहालिन्छ हो नि।
यहाँ चाहिँ मास्टर पढाइन्छ, डिग्री पढाइन्छ।
यहाँ आइसिटी हो कि। हेलो साथीहरू, हाई हाई गर न हाई। अनि आजको दिन कस्तो गयो? आजको दिन कस्तो गयो?
निकै रमाइलो
आजको दिन कस्तो गयो भन न।
एकदम रमाइलो। साथीहरू सब्सक्राइब गरिदिनु होला ल।
हेलो, के भन्दै ल भन न।
हेलो, भिडियो पनि त
ए ल ल, साथी चाहिँ लाज मान्छ, ल हाई भन्दा यिनीले चाहिँ भन्छन्। हो यस्तो चाहिँ हुनुपर्छ है कन्फिडेन्स।
लाइब्रेरी।
ल बुक रिन्यू गर्यो book.
Hello guys, welcome to my life, welcome to.
Deepak, हामी चाहिँ कहाँ जाँदैछौँ?
ल गाइज, अब हामी घर जाँदैछौँ।
सिधै घर गएर भेटौँला। ए छाता छ भन्छ नि।
हामी दुई पिरियड बङ्क हान्दैछौँ गाइज।
बङ्क तिमीले हान्यो, मैले त हानेँ।
हामीले त बङ्क हान्दै गएर
हामी चाहिँ अब घर जाँदैछौँ, हामी घर सर बाहिर।
अब हामी धेरै राम्रो छौँ। कालोमा डढ्यौँ भने फेरि घाममा डढ्यौँ भने गाह्रो पर्छ।
ऊ अगाडि ठ्याक्क ठ्याक्क के अगाडि ठ्याक्क के ट्याक्क आम्मा ठ्याक्क ल साइडमा भेट्यो ल सन्चै।
हेर न सम्धि भेटेँ कि, हेर न यस्तो के छ सम्धि, बिहा गर्ने कहिले कि
गरौँला बिस्तारै।
ल है त ल,
कहाँ
सम्झेलो गर्नु म त्यसै छिटो।
अब घर जाने कहाँ जाने र अब?
जानु लाग्यो तिमी? भ्याइयो?
भ्याइयो तर अब त्यो फिजिक्स हुन्न क्या।
कहाँ गएको नि, कहाँ गयो?
ए केटाहरूले बोलाएको त कहाँ छन् तिनीहरू?
ऊ त्यहाँ खानु पऱ्यो डिएक्सहरू, ऊ त्यो चौतारा थियौँ।
राजीव कहाँ? राजीव मलाई बोलाएको
राजीव आएनन् क्या। उहाँ साथी चाहिँ हाम्रो म्याथमेटिसियन भनौँ न, हिँड्दै हुन्छ।
सब बङ्कर बङ्कर छ यहाँ, बङ्कर छ यहाँ। अहिले पढ्नु छैन।
ल है त ल, जा ऊ त्यो छन् क्या उहरू, राजीव चाहिँ छैनन् यहाँ।
हेर मैले हाम्रो स्कुलमा गोजेसहरू के पाल भयो त, के पाल भयो त, यो यो
बिफोर आफ्टर यता साइडमा हेर न, साइडमा के यस्तो टाउको यस्तो गर न। साथीले चाहिँ बाल काट्ने भन्थे, बाल काटे, आम्मा चेन्जेस हेर्नु अघि र अहिलेमा।
यहाँ कस्तो ह्यान्डसम म चाहिँ गाइज।
यता यता पछाडि पछाडि अघिको बाल र अहिलेको बाल काट
गाइज सक्दो सपोर्ट गरिदिनु होला।
सक्दो भन न। साथीको चाहिँ बाल साल काट्यौँ पनि एकछिन टाइम लाग्यो, अब चाहिँ सिधै
अब हामी सिधै गएर भात खाने हो, टक्क पारेर यहाँ घर जाने।
घर जाने हो भन न। हामी चाहिँ कहाँ जाँदैछौँ?
अब हामी एयरपोर्ट आइसक्यौँ गाइज।
एयरपोर्ट आइसक्यौँ। यहाँ चाहिँ डाक्क बारमा। यो चाहिँ मेरो कम्पनी हो र निशान रहेछ, मेरो नाम जस्तै हो तर मेरो होइन।
यहाँ
यो हामी चाहिँ अब साथीको बाल काटेर घर सर जान लाग्यो। अनि त्यही हो, एकछिन हिँडिराखौँ हामी यस्तो टन्टलापुर घाममा छड्दामा घाम देखाउँछु यस्तो घाममा, आम्मामामा यस्तो टन्टलापुर घाममा हामी हिँडिराखौँ।
हामी तिमीहरू गाइज तिमीहरू घाममा नहिँड है भनेर चाहिँ ज्वरो आउनु सक्छ।
अनि पछि म भन्थेँ नि हुपुक हुपुक्कै सुर्खेतमा कस्तो छ गर्मी भन्नु त सबै।
बस्नु सकिन्न गाइज, गाउँतिर जानुपर्छ अब हामी लेखातिर।
अनि अब साथीले बोलिरहन्, साथीको
म यहाँ आउँदैछु बाटोमा देखाइदिनु त पुगिहाल्छ त।
प्लिज प्लिज होइन होइन त्यो पछाडि गएको हामी प्लिज है, मै हाम्रो लागि बहिनीहरू भन्, बहिनी बहिनीहरू कहाँ बहिनीहरू भन्, आगे त आन्टी नै हो।
ए म यहाँ आन्टी हो। ए आगे आन्टी हो।
तर चाहिँ हामी चाहिँ त्यही हो, हामी हिँड्दैछौँ।
हामी हिँड्ने प्रक्रियामा हामी धेरै बोल्नु। यो चाहिँ एयरपोर्टको घेराबन्दी हो।
यो ढकाल मार्बल।
यहाँदेखि यस्तो जाउँ दिउँ, यहाँदेखि यस्तरी उठ्छ प्लेन। मलाई देखाउन।
अघि तिम्रो नाम थियो भने थरको थर कम्पनी।
ए ढकाल, अघि निशान, अहिले ढकाल। ए यता हेर न, मलाई देखाउन। ए, यस्तो देखा।
गाइज, यो एयरपोर्ट हो।
प्लेन चाहिँ होइन, यस्तरी उठ्छ है यहीँदेखि यतिमै, यहाँदेखि सर यस्तरी माथि, यहाँबाट माथिबाट यहाँदेखि ल्यान्डिङलाई के भन्छ अरे, उड्न खोज्दा चाहिँ फ्लाइङ चाहिँ यहाँदेखि सर हुन्छ।
फ्लाइङ।
यहाँदेखि माथि हेऱ्यो भने चाहिँ आम्मो, यत्रो आँखाले नजिकबाट हेर्दा र टाढाबाट हेर्दाको डिफ्रेन्स फाइन्ड आउट गर्न सक्छौँ हामीले।
या।
हामी चाहिँ पिच बाटो यस्तै हिँड्दैछौँ यस्तरी।
या गाइज, घाम छ कि गाइज, लास्टै घाम छ यार guys.
लास्टै सुर्खेतमा पोल्ने घाम भन्दा पनि रोस्टा हुने भन्ने अरे, त्यही घाम त्यस्तै छ। कस्तो छ तिमीले भन्दैन वान सेन्टेन्समा कस्तो घाम छ सुर्खेतमा?
If you want to be roast, then obviously come to Surkhet.
Come to Surkhet. आम्मामा।
Hello.
Hello
Hello.
hello hello hello.
What's up?
ए के देखाऊ कि
Why?
पुरा भाइ हान्ने मैले देखाउनु पर्दो रहेछ। हाई गर्नु, हाई त गरेको थिएँ।
Why are you mad?
ए भयो नहोला लास्ट बाई बाई भन्दा। भर्खरै घर आइपुगेँ र साथी चाहिँ आफ्नो घर गएँ र म भर्खरै घर आएर मुखसुख धोएर, भर्खरै मुखसुख धोएर यस्तो के भन्छ फ्रेस भएको छु। अब चाहिँ खाने के, अब खानासाना खानै पर्छ। अब खानासाना खाएर सायद म सुत्छु होला। 1 hour sleep for brain, 1 minute फेरि के, फर ब्रेन फ्रेसमेन्ट भन्नाले फर ब्रेन पावर के, ब्रेनलाई इनर्जी दिनको लागि म अहिले खानासाना खाएर 1 घन्टा सुत्छु। त्यही हो। म चाहिँ प्र्याक्टिकल क्लास आएको छु है गाइस। आम्मामा धुलो। म चाहिँ प्र्याक्टिकल क्लास आएको छु, अब के हुन्छ हेरौँ। ट्याक्क पारामा यस्तो सिद्ध। म चाहिँ अब इन्टर गरिसकेँ कलेजभित्र। साथीहरू चाहिँ कोही आएर हिँड्छन्। अब प्र्याक्टिकल क्लासमा अब क्लास भइएपछि भेटौँला, अब के हुन्छ। यो चाहिँ गार्डन हो हाम्रो क्याम्पसको, सट्ट पारामा दामी। उता नयाँ भवन बन्दैछ, मस्तको हावा चलेको गाइज। हावा चलेको, कपाल लामो भएर कपाल फरफरिरहेको छ क्या मेरो फेरि। घर आएर अनि पछि कपडा सपडा फेरेर अनि फ्रेस भएर भर्खर घर आयो प्र्याक्टिकल क्लासबाट। अनि पछि एकछिन माथि छतमा यसो आइदिउँ भनेर हलिचली बुझ्न आएको, अनि हावा चलिरह, त्यही हो गाइस। होइन हेर्नु न नेचर। आम्मामा, अहिले चाहिँ अब गर्मी मौसम चलिरह, त्यही भएर वनहरू पनि अब हरियो पालुवाहरू पलाइसक्यो लगभग। हेर्नु देखिराख्नु भयो लगभग। र म चाहिँ एकछिन हावा खान जान लागेको माथि, छतमाथि, त्यही हो। अनि अब गर्मी मौसम ला हावा खाने बानी पऱ्यो हा। त्यही हो, ट्याक्क पारामा हामी जानुपर्ने हुन्छ। कौवा हेर्नु न गाइस, कालो, यसलाई थाहा छैन म आएको छु, अब भाग्छ उड्यो। ट्याक्क पारामा हामी बस्नुपर्ने हुन्छ। आइया क्या मस्तको अहिले चाहिँ चलेन यार, अघि चलेको थियो हावाको सर पारामा। अब यस्तै सास सास पर्न लागेको बेला हुन्छ क्या, कस्तो भन्दाखेरि ए गयो क्या यस्तै सास सास पर्न लागेको बेला हावा लाग्छ, अनि माथि आउनै पर्यो। यस्तो ट्याक्क पारामा हावा चल्ला भनेको चल्छ कि नै, त्यही हो हावा खाँदैछु। अनि आजको लागि भिडियो यति नै हुन्छ होला सायद। त अब मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अनि अब कति भन्ने, अनि आजको लागि भिडियो यति नै। अन्त अनि आफ्नो मनमा लागेका कुराहरू, प्रतिक्रियाहरू कमेन्ट डाउन बिलो गाइज। अनि पछि आजको लागि अब भिडियो यति भन्दै, हावा चल्दै, बाबाई भन्दै, पिस।